परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु। परमेश्वरको उपस्थितिमा भजन गर्दै गर्दा, आराधना गर्दै गर्दा भनिएको थियो कि हामीहरूलाई, तपाईहरूलाई कति कुराहरूको खाँचो छ, कति कुराहरूमा चङ्गाई हुनुपर्नेछ, कति कुराहरू पाउनुपर्नेछ, कति कुराहरूको आवश्यकता छ। तर एउटै ती सबैमाथिको आवश्यक कुरा के हो त भन्दा प्रभु येशूको उपस्थिति। प्रभु येशूको उपस्थिति भन्दा माथिको कुरा के छ भने प्रभु येशूकै हृदयमा हामीलाई राख्नुहोस्, नजिक नजिक राख्नुहोस्, सबैभन्दा ठुलो आशिष त्यही नै हुनेछ। हुन्छ, आजको वचनको समयमा तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। तपाईँहरू सबैजना नयाँ पुरानोहरूलाई स्वागत गर्दै आजको वचन हामी सुरु गर्नेछौँ। आजको वचन रहेको छ एफेसीको पुस्तक 1 एफेसीमा हामी हेर्नेछौँ। पहिलो एफेसीको 6 अध्यायमा हामी गएका छौँ। पहिलो तिमोथीको 6 अध्यायमा हामी गएका छौँ। पहिलो तिमोथीको 6 अध्यायबाट हामी हेर्नेछौँ। अनि पहिलो एफेसी कहाँ छ त? अनि पहिलो तिमोथीको 6 अध्यायमा हामी जाँदछौँ। पहिलो तिमोथीको 6 अध्यायबाट आज हामी हेर्नेछौँ 17 पददेखि 21 पदसम्म। 17 पददेखि 21 पदसम्म आज हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 42, 42। अनि आजको वचन दुई भागमा तपाईहरुलाई म बुझाउन कोसिस गर्नेछु। र पहिलो पोइन्ट मेरो रहेको छ 17 देखि 19, दोस्रो पोइन्ट रहेको छ मेरो 20 देखि 21। अनि यसमा हामी हेर्नेछौँ आजको वचनको शीर्षक रहेको छ सांसारिक र आत्मिक धनीलाई आदेश। सांसारिक धनीलाई आदेश, आत्मिक धनीलाई आदेश। सांसारिक र आत्मिक धनीलाई आदेश दिएको कुराहरू छ। यहाँनिर यो कुराहरू हामी सिक्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ भन्ने म आशा गर्दछु, किनभने योभन्दा अगाडिको 41औं एपिसोडमा चाहिँ के भनेदेखि भनिएको छ, त्यहाँ चाहिँ दुई प्रकारका के भन्छ धनी मानिसहरू हुनेछन्। दुई प्रकारका धनी मानिसहरू हुनेछन्, एउटा चाहिँ सांसारिक धनी मानिस, एउटा आत्मिक धनी मानिस। कस्तो राम्रो संसारमा धनी हुनको लागि कस्तो राम्रो, सबैजना हामी कुदिराखेका छौँ, दौडिराखेका छौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि पैसा ब्याङ्कमा जम्मा गर्दै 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 जानु। आज एउटा जग्गा किन्नु अनि अर्को महिना अर्को जग्गा किन्नु, अर्को महिना अर्को जग्गा किन्नु, कति सुन्दर हुन्थ्यो होला। अनि यो वर्ष एउटा घर बनाउनु, अर्को वर्ष अर्को घर बनाउनु, कति सुन्दर हुन्थ्यो होला। एउटा घर चितवनमा बनाउनु, एउटा घर काठमाडौँमा बनाउनु, एउटा घर विराटनगरमा बनाउनु, एउटा घर धनगढीमा बनाउनु, कति राम्रो हुन्थ्यो होला, कति सुन्दर हुन्थ्यो होला। एउटा घर इन्डियामा बनाउनु, एउटा घर बेलायतमा बनाउनु, एउटा घर अमेरिकामा पनि बनाउनु, कस्तो सुन्दर हुन्छ होला। अनि यस्तो प्रकारको धन कमाउनको लागि आज मानिस हामीहरू कुदिराखेका छौँ, दौडिराखेका छौँ, कति सुन्दर, कति राम्रो। तर प्रियजनहरू, योभन्दा पनि राम्रो कुरा के छ भने 41औं पदमा, 41औं एपिसोडमा भनिएको छ कि योभन्दा राम्रो कुरा चाहिँ के हो भनेदेखि स्वर्गलाई नै किन्नु, स्वर्गमै घर बनाउनु चाहिँ सबभन्दा राम्रो। प्रियजनहरू, यहाँ जहाँसुकै बनाउनुहोस्, अमेरिका बनाउनुहोस्, बेलायत बनाउनुहोस्, नेपाल बनाउनुहोस्, विभिन्न जिल्लाहरूमा घरहरू बनाउनुहोस्, तर प्रियजनहरू ती घरहरू एक दिन गर्ल्याम गुर्लुम खसेर जानेछन्, भत्केर जानेछन्, केही काम लाग्ने छैन, तपाईँलाई बरु टेन्सन हुनेछ। अमेरिकाको घरको भाडा उठेन, बेलायतको घरमा को को बसेको छ, नेपालमा कहाँ कहाँ के भइरहेछ, अनि भाडा उठेन, पैसा उठेन भन्ने कुराहरू चाहिँ धेरै टेन्सन हुन सक्नेछ। त्यस कारणले सबैभन्दा असल धन के हो त भन्दाखेरि आत्मिक धन हो भन्ने कुरा योभन्दा अगाडिको एपिसोडमा बताइएको छ प्रियजनहरू। त्यस कारणले आज हामी हेर्नेछौँ, पहिलो पोइन्टमा हेर्नेछौँ 17 देखि 19 पदमा सांसारिक धनीहरूलाई आदेश। सांसारिक धनीहरूलाई के छ त भन्दाखेरि आदेश दिएको छ। सांसारिक धनीहरूलाई आदेश के भनेर दिएको छ हामी पद हेर्नेछौँ। अनि यो पदमा भनिएको छ, 17 यसरी भनिएको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो, जो साँच्चै नै जीवन हो। परमेश्वरको कस्तो अचम्मको वचन छ, जो साँच्ची नै जीवन हो। के साँच्ची नै जीवन हो? तिनीहरूले त्यो जीवन पक्रिरहेको हुन् जो साँच्चै नै जीवन हो। कुन चाहिँ हो साँच्चै जीवन, त्यो हामीले पत्ता लगाउनु पर्छ। आज यस पदमा के भनिएको छ त प्रियजनहरू भन्दा, सांसारिक धनी मानिसहरू तिमीहरूको धन, तिमीहरूले के गर त भन्दा तिमीहरूको धनको पछाडि लाग्यौ, घमण्डी भयौ भने तिमीहरूको धनको केही पनि काम लाग्दैन भनेर भनिएको छ। तर साँच्चै चाहिँ धन के हो त भन्ने कुराहरू त्यो कुराको पछि लाग भनेर चाहिँ भनिएको छ। साँचो धन भनेको के हो त भन्ने कुराहरू 41औं एपिसोडबाट तपाईँले थाहा पाउनुहुन्छ। साँचो धन प्राप्त गर्ने तरिका छ। साँचो धन प्राप्त गर्ने तरिका 6वटा तरिकाहरू योभन्दा अगाडिको 41औं एपिसोडमा दिएको छ। त्यसकारण तपाईँ हामीले साँचो धन, वास्तविक धन अनि काम लाग्ने धन, खेर नजाने धन कमाउनु पर्दछ। आज हामीहरू धेरै धन कमाउनको लागि विभिन्न पेसा र व्यवसायहरू गर्दछौँ, तर ती सबै बितेर जानेछन्। तर चाहिँ यस्तो धन कमाउनतिर लागौँ जसमा न त किरा लाग्छ, न त खिया लाग्छ, न त कसैले लुटेर लान्छ, न त त्यो के भनेदेखि सकिएर जान्छ, केही पनि हुँदैन। त्यो त जीवन पर्यन्त हजारौँ वर्षसम्म रहिरहन्छ र रहिरहन्छ मात्रै होइन, संसारको धन पनि त रहिरहन्छ नि। तपाईँ हामी बिदा भएर जाँदा पनि त रहिरहन्छ नि। अनि हामीले किनेको खेतहरू, त्यहाँ खेतहरू, घरहरू, जग्गाहरू जति छ तिनीहरू कसैले बेचेन भनेदेखि त्यो त हजारौँ वर्षसम्म रहन्छ नि। तर पनि त्यसमा तपाईँको उपभोग हुन सक्दैन। तर यस्तो किसिमको धन कमाऊ जसलाई तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यस कारणले आज धनी मानिसहरू, सांसारिक धनी मानिसहरूलाई पावलले के भनेको छ त तिमोथी मार्फत एफिसका मानिसहरूलाई बताउने क्रममा उनीहरूलाई बताउँदै गर्दा आज त्यो सन्देश हामीहरूलाई पनि छ। त्यस कारणले आज हामी हेर्नेछौँ यस वर्तमान युगमा धनी भएका मानिसहरू भन्ने कुराहरू गरिएको छ। यस वर्तमान युगमा धनी भएका मानिसहरू भनेको के हो? यो वाक्यांश जुन प्रयोग गरिएको छ यस वर्तमान युगमा धनी मानिस भन्नाले सबैलाई परिप्रेस, सबैलाई बताइएको छ, सबै धनीहरूलाई, सबै देशका धनीहरूलाई, सबै खाले धनीहरूलाई, सबै रुपैयाँ पैसा कमाउने धनीहरूलाई यो कुराहरू भनिएको छ। यो व्यक्तिहरू अहिले धनी हुन सक्छन्, तिनीहरू धनी हुन सक्छन्, तर तिनीहरूले आफ्नै सम्पत्ति जिम्मेवारी पूर्वक प्रयोग गर्नुपर्छ यदि तिनीहरू भविष्यमा धनी हुन चाहन्छन् भने। तपाईँ हामीले भविष्यमा धनी हुन चाहन्छन् भने के गर्नुपर्छ? त्यो व्यक्ति कस्तो कस्तो आशिषमय व्यक्ति होला जसले आफूले पृथ्वीमा कमाएको धन र सम्पत्तिलाई खेत किन्नको लागि प्रयोग गर्दछ। अनि यस्तो म पहिला बिजनेस गर्दाखेरि पैसा अलिकति भयो कि जग्गा किनिहाल्थेँ, भयो कि जग्गा किनिहाल्थेँ, त्यो त राम्रै काम रहेछ। मैले अहिले विचार गर्दा त्यो राम्रै काम रहेछ, तर कति राम्रो हुन्थ्यो होला त्यही पैसा प्रयोग गरेर स्वर्गमा घर किन्नु, कति राम्रो हुन्थ्यो होला। चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँहरू? एकदम राम्रो ठाउँमा न्यु रोडमा घर किन्न त सबैलाई मनपर्छ नि, तर त्योभन्दा स्वर्गको सुनको सडकसँगै टाँसिएको घर एउटा किन्नुपर्ने छ मलाई। सुनको सडकसँगै टाँसिएको के भनेदेखि घर किन्नुपर्ने छ। तर त्यो घर किन्नको लागि यो संसारको सम्पत्ति पनि प्रयोग गर्न सकिन्छ। धन्य हुन् यसमा भनिएको छ, ती मानिसहरू धन्य हुन् जसले संसारमा भएको सम्पत्तिलाई पनि प्रयोग गरेर स्वर्गमा सुनको सडकै साइडमा एउटा घर किन्नलाई प्रयोग गर्नेछन्, ताकि आफू जाँदाखेरि टक्रक्क हुन सकोस्। यहाँनिर के भन्न खोजिएको छ भनेदेखि घमण्डी नहुनु भनिएको छ। जब कोही मान्छे धनमा घमण्ड हुन्छ भने उसले बनाइसकेको स्वर्गको घर पनि बिलाएर जानेछ, हराएर जानेछ, तपाईँको नाम रहने छैन। त्यसकारण धनको साथमा घमण्ड सधैँ खतरा हुन्छ। यानि कि धनी मानिसहरूमा जहिले पनि प्रायःजसो खतरनाक के काम हुन्छ भने घमण्ड आउँदछ। अनि यो विश्वास गर्न एकदम सजिलो छ कि हामीसँग धेरै सम्पत्ति छ, म जे पनि किन्न सक्छु, जे पनि गर्न सक्छु। अहिले तपाईँ चर्चमा हेर्न जानुहोस् त, तपाईँलाई के खाँचो छ भन्यो भने आर्थिकै कुरा आउँछ। तपाईँको घर घरमा तपाईँ गएर सोध्नुहोस् त, तपाईँलाई सबभन्दा बढी खाँचो के छ भन्यो भने आर्थिकै कुरा आउँछ। तपाईँले गाउँ गाउँमा सोध्नु भने तपाईँलाई के खाँचो छ भन्यो भने आर्थिकै कुरा आउँछ, सम्पत्तिकै छैन मसँग भन्ने कुरा आउँछ। सबै चर्चका मानिसहरू पनि प्रायः जसोले म गरिब छु भन्छन्, अनि पास्टरहरूले म गरिब छु भन्छन्, त्यस्तै समाजका मानिसले पनि म गरिब छु भन्छन्, सबैले म गरिब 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 भएको छु भन्दैछन्। तर जो मानिसहरू प्रभु येशूलाई पाएका छन् उनीहरूले पनि म गरिब छु भन्दैछन्।
किन त भन्दाखेरि प्रभु येशू भएर पनि, यानि कि घरमा सुनको डल्ला भएर पनि मागी खान गएको जस्तै हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरू धनी हौँ, गरिब होइनौँ। धनको धनी बन्नुहुनको लागि हामीलाई बोलाइएको छ, तर जो धनी छ ऊ घमण्डी भएको छ, ऊ घमण्डी भएको छ। तर हामीहरूले घमण्ड गर्यौँ भनेदेखि हामीहरूले कमाएको धनले स्वर्गको वैभव किन्न सक्दैन, प्राप्त गर्न सक्दैन। त्यसकारण यहाँनिर पावलले तिमोथीलाई भनेको छ, धनीहरूलाई घमण्ड नगर्नु भनेर भनिदिनु। त्यसकारण आज हामीहरू पनि धन कमाए भन्दैमा घमण्ड गरेर हिँड्नु हुँदैन। अनिश्चित धनमा होइन, बरु जीवित परमेश्वरमा भरोसा गर्नुपर्दछ प्रियजनहरू। परमेश्वरलाई उहाँमा सट्टा धनमा भरोसा गर्ने हाम्रो प्रवृत्ति छ। किनभनेदेखि उहाँ चर्चमा जान्छु, केही धन हुनको लागि धनी हुन पाइन्छ कि भनेर, एउटा काम गर्छु धनी हुन पाइन्छ कि भनेर अरूले हेर्छन् प्रभु येशूलाई विश्वास गरेका छन्, धनी भइराखेका छन्, धनी हुनको लागि धर्म परिवर्तन गरिरहेका छन्। हामीले यसलाई यस खतराबाट जोगाउनुपर्छ, यस युगलाई यस्तो किसिमको सोचाइबाट जोगाउनुपर्छ। किनभने उहाँ हामीले सबैभन्दा निश्चित कुरामा भरोसा राखेको चाहनुहुन्छ। त्यो निश्चित कुरा भनेको के हो त भन्दा अनिश्चितताको सम्पत्तिमा होइन। त्यो कुरा के हो त भन्दा अनिश्चितताको धनमा होइन। अनिश्चितताको धन भनेको रुपैयाँ, पैसा, सुन, चाँदी, घर, जग्गा, पद, वैभव, यो संसारमा तपाईले पाएका जे जति छन् ती सबै कुराहरू अनिश्चितताको धनहरू हुन् प्रियजनहरू। त्यसैले अनिश्चित धनमा होइन, बरु जीवित परमेश्वरमा भरोसा राख्नुपर्छ। है धनी मानिस हो। अनि कति हामी धन कमाउनको लागि कुदिराखेका छौँ। आज तपाईँलाई र मलाई पनि यही कुरा भनिराखेको छ, हे धनी मानिसहरू हो, तिमीहरू अनिश्चितताको धनको पछि नकुद, बरु जीवित परमेश्वरमा भरोसा राख भनेर भनिएको छ। आज कति मानिसहरू हामी जे के जीवित परमेश्वरमा भरोसा राखेका छौँ, राख्नुपर्छ। अर्को अप्सन छैन प्रियजनहरू, अर्को उपाय छैन प्रियजनहरू। म चाहिँ एउटा के भनेदेखि बिग्रिएर जाने, नासिएर जाने धनलाई धनी भएर घमण्डी जीवन जिएर मै हुँ भन्ने जीवन जिएर म स्वर्गमा पुग्छु भनेर कसैले कल्पना पनि नगरे हुन्छ। जो मानिस धनमा भरोसा गर्छ तर जीवित परमेश्वरमा भरोसा गर्दैन, उसले के गर्छ त भन्दा जहिले पनि स्वार्थीको विश्वास गरिराखेको हुन्छ, यानि कि स्वार्थी क्रिस्चियन भइराखेको हुन्छ। अब हामीले त्यो बन्द गर्नुपर्छ। अब हामीले प्रभु अघि भजनमा भनिएको जस्तो म नजिक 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 आएर मात्र होइन, छोएर मात्र होइन, तर मलाई तपाईँको हृदयमै लुकाऊ, हृदयमै लुकाऊ, हृदयमै लुकाऊ, म तपाईँसँग जान चाहन्छु। भजनले भन्दछ, आजको भजनले के भजन सङ्ग्रहले भन्दछ, मलाई चङ्गाई हुन खाँचो छ, मलाई के भनेदेखि धनको खाँचो छ, चङ्गाई हुन खाँचो छ, शान्ति आउन खाँचो छ, मलाई यस्ता धेरै धेरै खाँचोहरू छन्, तर प्रभु ती सबै खाँचोहरूलाई म छोड्दैछु, तर ती सबै खाँचोहरूभन्दा माथि तपाईँको उपस्थिति मेरो जीवनमा सबभन्दा पहिला खाँचो छ, अनि अरू त म भोग्न तयार छु बरु भनेर अघिको भजनले पनि भनिराखेको छ। यस्तै गरिकन प्रियजनहरू, हामीहरूको सबैभन्दा महत्त्वपूर्ण खाँचो भनेको चङ्गाई हुनु होइन, हामी महत्त्वपूर्ण खाँचो भनेको धनी हुनु होइन, तर हामीहरूको सबैभन्दा खाँचो भनेको प्रभु येशूको उपस्थिति तपाईँको जीवनमा देखा पर्नु हो। त्योभन्दा पनि माथिको खाँचो भनेको तपाईँ नै प्रभु येशूको हृदयमा टाँसिनु खाँचोको कुरा हो प्रियजनहरू। त्यसकारण हाम्रा धनी असल कामको लागि, धनीहरूले असल कामको लागि तयारी हुनुपर्छ भनेर भनिएको छ। यसको लागि के गर्न सकिन्छ? दिने हुनु, दानी हुनु, चर्चलाई सहायता गर्नु, दशांश भेटीहरू राम्रो प्रकारले दिनु, हाम्रो आफ्ना स्रोतहरूलाई ठिक प्रकारले परमेश्वरको हृदय, परमेश्वरको महिमाको लागि प्रयोग गर्नु, अनिश्चित धर्ममा भरोसा नगर्नु, बरु परमेश्वरमा नै के गर्नु भनेदेखि भरोसा गर्नु। यही कुराहरू परमेश्वरले हामीलाई देखाउनु भएको छ तिमोथी मार्फत। धेरैले प्रभुलाई दिनुको मुख्य कारण भनेको मण्डलीलाई पैसा चाहिन्छ भन्ने ठान्दछन्। यो पैसा चाहिन्छ त्यही भएर दिनुपर्छ, मण्डलीमा पैसा छैन नि त, त्यही भएर दिनुपर्छ। केमा पैसा छैन अरे? मण्डलीमा पैसा छैन, के गर्नुपर्छ अरे? दिनुपर्छ अरे। कसलाई दिन खोजिराखेको? मण्डलीलाई। मण्डली भनेको को? प्रभु येशूको दुलै हो। प्रभु येशूको दुलै पनि कहिले गरिब हुन्छ?
हुनै सक्दैन। त्यसकारण तपाईँको हृदय परिवर्तन गर्नुपर्दछ। म मण्डलीलाई दिने होइन, म परमेश्वरलाई मेरो हृदय दिँदैछु, मेरो हृदय दिँदैछु भनेर यो किसिमले गर्नुपर्दछ। त्यसले गर्दा पैसा चाहिन्छ मण्डलीलाई भन्ने कुराको सोचाइ नै सत्य कुरा होइन, असत्य हो। दिनुको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको मण्डलीलाई धनी बनाउनलाई होइन, तर दिनु भनेको तपाईँको दिने व्यक्ति हुनु आवश्यक छ। अनि त्यस्तै यो लोभ र अनिश्चित धनमा भरोसा होइन, प्रभु येशूमा भरोसाको कुराहरूको भरोसा गर्छु भन्ने कुराहरूको चाहिँ के भनेदेखि आवश्यकता छ। त्यसले गर्दाखेरि आज हामीले विचार के गर्नुपर्छ त भन्दा अनिश्चित धनमा भरोसाको विरुद्ध रक्षाको परमेश्वरको तरिका हो। तपाईँलाई र मलाई परमेश्वरले सुरक्षा दिन चाहनुहुन्छ, त्यो सुरक्षा परमेश्वरले त दिन चाहनुहुन्छ। र कसरी त भन्दा तपाईँ हामीले परमेश्वरमा कति हृदय दिएका छौँ, कति समर्पित भएका छौँ, कति भरोसा भएका छौँ, के दिएर भरोसा गरेका छौँ। हामीले मण्डलीमा पैसा दिनु भनेको, दशांश दिनु भनेको मैले प्रभुलाई कति प्रेम गरेको छु भन्ने कुराहरूको त्यो चाहिँ एउटा के भने प्रदर्शन हो। मण्डलीलाई धनी बनाउने हो भनेर दिने होइन। मैले चाहिँ प्रभुको महिमाको लागि म मेरो तर्फबाट म यति प्रेम गर्छु भनेर प्रेमको भेटी चढाउने हो, हृदयको भेटी चढाउने हो। मण्डली किन धनी हुनु पर्यो? मण्डली त त्यसै धनी छ नि, मण्डली त त्यसै नै के छ त भन्दाखेरि सम्पन्न छ, किनभने परमेश्वर मण्डलीसँग हुनुहुन्छ। त्यसैले तिमोथीलाई यो भनिएको छ कि परमेश्वरले उहाँको कामको लागि सबै कुरा उपलब्ध गराउनुहुनेछ। तर तपाईँ हामीले जो धनी छौँ, उनीहरूले गरिब छौँ, जो पनि जसले पनि मण्डलीलाई दिएको कुराले नपना हुन्छ, नपना यसले कुन हिसाबले दियो, कुन हिसाबले दिएको, मतलब कुन हृदय हो यसको भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ थाहा हुँदछ। यदि तपाईँले आफ्नो भौतिक चिजहरू प्रभुको काममा दिनु भएन भने तपाईँले आफ्नो लागि आउने समयको लागि राम्रो जग कसरी भण्डार गरिरहनु भएको छ भन्ने हुन्छ। अनन्त जीवनलाई कसरी पक्रिरहने त उसो भए हृदयको, जसको हृदय यस पृथ्वीमा भएका भौतिक इनामहरू प्राप्त गर्ने कार्यलाई महत्त्व दिन्छन् भने के त्यस्ता व्यक्ति, धेरै व्यक्तिहरू स्वर्गमा प्रवेश गर्न सक्छन् र? जे पैसा मात्रै कमाउन खोज्ने मानिसहरू मण्डलीमा अथवा आफ्नो हृदयको भेटी परमेश्वरमा नचढाउने मानिसहरूलाई परमेश्वरले के भन्नुहुन्छ होला? परमेश्वर आफ्नो उहाँले नै दिएको समयको दशांश नदिने, उहाँले दिएको आम्दानीको दशांश नदिने मानिसहरूलाई पैसा ले भनेको होइन परमेश्वरले, तर के भनेको त भन्दाखेरि तेरो हृदय कस्तो हृदय छ, कति ठुलो हृदय छ मलाई प्रेम गर्नको लागि, कुन कुन कुराहरूमा तँसँग भएको ट्यालेन्ट अथवा तँसँग भएको तीनवटा टी भन्दै थिएँ हिजो अस्ति मैले। तीनवटा टी भनेको के हो भन्दाखेरि टाइम, ट्यालेन्ट र ट्रेजरर। टाइम भनेको समय, ट्यालेन्ट भनेको क्षमता, ट्रेजरर भनेको रुपियाँ पैसा। तीनवटा टी कसरी खर्च भइराखेको छ, कसरी युज भइराखेको छ, के परमेश्वरको महिमाको लागि युज भइराखेको छ? ए धनी मानिसहरू हो, किन तिमीहरू बुझ्दैनौ, किन घमण्ड गर्दछौ, किन जीवित परमेश्वरलाई विश्वास भरोसा राख्नुभन्दा किन तिमीहरू त्यो निर्जीव र बिग्रेर जाने, नासिएर जाने सम्पत्तिको पछि लाग्दछौ भनेर परमेश्वरले यसरी भन्नुभएको छ। त्यस्तै गरी अनन्त जीवनलाई पक्रिराख्नु भन्नुभएको कुराहरू छ। यहाँ पावलले विचार गरेको छ कि तिमोथीलाई यो भनेको छ कि पैसाको पछि लाग्न छोड्नु, सुसमाचारको सेवकको रूपमा आफ्नो काममा सन्तुष्ट हुन जरुरी छ। प्रियजनहरू, पैसाको पछि लाग्दा लाग्दा कहिलेसम्म तपाईँको त्यो पर्स भरिनेछ, कहिलेसम्म वालेट भरिनेछ, कहिलेसम्म तपाईँको ब्याङ्कको खाता भरिनेछ, कहिल्यै भरिने छैन। त्यसले गर्दा तपाईँलाई झन् भनौँ झन् खिया लाग्नेछ। त्यस कारणले गर्दा सुसमाचारको सेवकको रूपमा, परमेश्वरको वचन प्रचार गर्ने सेवकको रूपमा, परमेश्वरलाई विश्वास गर्ने सेवकको रूपमा, जीवित परमेश्वरमा भरोसा गर्ने सेवकको रूपमा सन्तुष्ट भएर जीवन जिउनु, जे छ तिमीलाई परमेश्वरले दिएको त्यसैमा भनेर भनिएको छ। तिम्रो हात दुईटा कुरा समात्न सक्ने गरी ठुलो र शक्तिशाली भएको छैन। अर्थात् एउटा संसारको सम्पत्ति समात्न खोज्छ अनि त्यस्तै गरी स्वर्गको सम्पत्ति पनि समात्न खोज्छ। कुनै पनि मान्छेले दुईटै चिजलाई समात्न सक्दैन भनेर यहाँ भनिएको छ। यी दुईटा मध्ये एउटा मात्र रोज्नु पर्छ प्रियजनहरू। तपाईँ संसारको सम्पत्ति मात्र खोज्नुहुन्छ भने परमेश्वरसँगको सम्पत्ति पाउँदैन। परमेश्वरसँगको सम्पत्ति खोज्नुहुन्छ भने तपाईँ संसारमा भएको जति छ त्यसैमा सन्तुष्टि हुनुहुनेछ, किनभने परमेश्वरले तपाईँलाई पछि गएर ठुलो इनामहरू दिनुहुनेछ। त्यसकारण यहाँ पावलले तिमोथीलाई भनिराखेको छ, तिमीसँग एउटा मात्र हुन सक्छ, जुन एउटा कि त संसारको सम्पत्ति कि त जीवनको सम्पत्ति कुन चाहिँलाई महत्त्व दिने हो त्यसैलाई महत्त्व दिएर जीवन जिउ भनेर भनिएको छ। मानिसहरूले भन्दछन् त्यो त हो, तर मेरो आवश्यकता छ नि त, यता आवश्यकता छ, छोराछोरीको फिस दिनु छ, घर बनाउनु छ, यहाँ छ त्यहाँ छ, पहाडको घर त्यति बस्न मन लाग्दैन, यहाँ तराईको बनाउनु पर्नेछ, तराईमा पनि गर्मी भएको बेलामा कहाँ जानु, काठमाडौँ बनाउनु पर्नेछ। यी सबै आवश्यकता हुन् प्रियजनहरू, ती सबै तपाईँले सोचेका आवश्यकताहरू हुन्। अनि यस्ता सोचेको आवश्यकता हुँदा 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 मान्छेहरूको आवश्यकता यति भयो कि चन्द्रमामा पनि घर बनाउने, या कि मङ्गल ग्रहमा घर बनाउने, कहाँ कहाँ घर बनाउने, सूर्य घाममा पनि घर बनाउने कुरा सोच्दा होलान् मानिसहरूले। यस्तो किसिमको कहिलेसम्म त्यो चाहिँ के भनेदेखि त्यो महत्वाकांक्षा घटेर जान्छ, सिद्धिएर जान्छ, तर त्यो कहिले पनि सिद्धिँदैन। तर हामीहरू त्यसको महत्वाकांक्षामा डुब्दा डुब्दा हाम्रो जीवन समाप्त भइसकेको हुन्छ। अनि हामीहरूलाई स्वर्गको घर कहिले बनाउने? र यसबाट यो स्पष्ट हुन्छ कि अनन्त जीवनलाई पक्रिनु पर्दछ प्रियजनहरू। अनन्त जीवनलाई जसले पक्रिन्छ उसले सङ्घर्ष पनि गर्नुपर्नेछ। संसारको पैसा कमाउनलाई जति सङ्घर्ष गर्नुपर्छ त्यस्तै स्वर्गको पैसा कमाउन, स्वर्गको धन कमाउन पनि सङ्घर्ष गर्नुपर्नेछ। उसले लडाइँ लड्नुपर्नेछ, उसले आत्मिक लडाइँ लड्नुपर्नेछ, अनन्त कालसम्म लड्नुपर्नेछ, यानि कि जीवन भएसम्म लड्नुपर्नेछ। जीवनलाई दृढ रूपमा पकडमा राखेर लड्नु पर्दछ भनेर यहाँ एकजना थियोलोजनले भन्दछन् प्रियजनहरू। त्यस कारणले संसारमा धनी हुन चाहनेहरूलाई पावलले के भनेको छ त भन्दा घमण्ड नहुनु, आफ्नो सम्पत्तिमा आफ्नो कमाउन, सम्पत्ति कमाउन जो बितेर जान्छ त्यसमा मात्रै धेरै भरोसा नगर्नु, तर परमेश्वर, जीवित परमेश्वरमा भरोसा गर्नु। जे तिमीलाई परमेश्वरले चाहिन्छ त्यो तिमीलाई दिनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। हामी हाम्रो छोराछोरीको चिन्ता गर्छौँ, हाम्रो यताको चिन्ता उताको चिन्ता, त्यो सबै चिन्तै चिन्ताले हामी गर्छौँ। तर त्यस्तो चिन्ताले गर्दा हामी धेरै गल्ती गरी पठाउँदछौँ अनि ब्याङ्कमा धेरै लोन लिँदछौँ। ब्याङ्क भनेको अहिलेको सामन्तवादी हो, सामन्तवादी। तपाईँलाई 1 लाख लोन दियो भनेदेखि तपाईँलाई 20 वर्षको लागि 1 लाख लोन दियो भने प्रियजनहरू हो, 20 वर्षमा तपाईँसँग 5 देखि 6 लाख असुल गरिसकेको हुन्छ उसले। 1 लाखले 5 देखि 6 लाख, यस्तो पनि हुन्छ काहीँ? यस्तो पनि होला काहीँ? कहीँ पनि हुँदैन। हामी त्यसैमा फसिराखेका छौँ, त्यसैको मुखमा परिराखेका छौँ, हामी त्यसको पैसा सित्तैमा पाएको जस्तो गर्छौँ। तर 20 वर्षमा 5 देखि 6 लाख, 1 लाख बराबरको तिर्नु परेर तपाईँले हिसाब गर्नु भने तपाईँको जिब्रो टोक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि हामीहरूले हामी संसारको धनमा मात्र होइन भरोसा गर्ने, तर परमेश्वरमा भरोसा गर्यौँ भने संसारमा हामीलाई कति धनको आवश्यकता पर्छ जीवन जिउनको लागि, त्यो व्यवस्था मिलाउने, त्यसको स्रोत, त्यसको साधनको ढोका खोल्ने काम परमेश्वरले गर्नुहुनेछ। के को चिन्ता? केही चिन्ता छैन प्रियजनहरू हो। त्यस कारणले गर्दा हामीहरू धनी मानिसहरूलाई आज तिमोथीलाई मार्फत पावलले परमेश्वरको वचनद्वारा बताएको छ। त्यस्तै हामी दोस्रो पोइन्टमा जानेछौँ। दोस्रो पोइन्ट 20 पददेखि 21 पदलाई लिएको छु। 20 पददेखि 21 पदमा यसरी भनिएको छ, तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीसँग अनुग्रह रहोस्। भन्नुको मतलब के हो त? यहाँनिर आएर 20 देखि 21 पदमा हामीले हेऱ्यौँ भनेदेखि 1 तिमोथी 6 अध्यायको हेऱ्यौँ भनेदेखि त्यहाँ के भनिएको छ भने आत्माका धनीहरूलाई आदेश। आत्माका धनी भनेको तिमोथी एउटा आत्माको धनीको रूपमा हामीले लिएका छौँ, किनभने ऊ चाहिँ परमेश्वरको के भनेदेखि सेवाको लागि खटिएको छ प्रियजनहरू हो। त्यसकारण ऊ आत्माको धनी छ। यहाँ भनिएको छ हे तिमोथी, भन्नुको मतलब के हो? पावलले बारम्बार प्रयोग गर्ने एउटा विषयवस्तु दोहोऱ्याइरहेको छ। तिमोथीलाई परमेश्वरबाट आएको कुरा जुन तपाईँको भरोसामा प्रतिबद्ध थियो भनेर भनिएको छ। यो तिमोथीले प्रतिबद्ध हुनुपर्ने भरोसा परमेश्वरमै हो भनेर भनिएको छ। मानिसबाट आउने कुरामा मोहित हुनबाट जोगिनुपर्छ भनिएको छ। यस्ता निष्क्रिय प्रकारका गन्थन र परमेश्वरको वचनका कुराहरू बीचको भिन्नता छुट्याउनु पर्छ भनेर भनिएको छ। त्यसकारणले आज हामीहरूले निष्क्रिय गन्थन, गफ फास्ट, गफ अनि ठट्टा, जोक यस्तोमा रुमलिने कुराहरू एकातिर र परमेश्वरको वचन बोल्ने कुरा अर्कोतिर, यी दुईटामा केही भिन्नता छैन? भिन्नता छ नि। त्यसकारण यी भिन्नताहरूलाई छुट्याउन चुनौती दिएका छन्। आज तपाईँ हामीले पनि यो कुराहरू छुट्याउन चुनौती पाएका छौँ। छुट्याउन त हामी सक्छौँ, तर छुट्याउनु भन्नुको मतलब के हो त भन्दाखेरि त्यस्ता प्रकारका गन्थन, गफाडी, गफाडीका गफ भन्छन्, गफास्ट, अनि एकछिनको ठट्यौली हँसाउने, अनि यस्ता किसिमका कुराहरूले कहिले पनि तपाईँ र हामीलाई के गर्दैन भने समय हाम्रो बर्बाद बाहेक अरू सदुपयोग हुन सक्दैन। त्यसकारण परमेश्वरको वचनको सँग कुरा गर्नुपर्छ, परमेश्वरको वचनको कुराहरू हामी गर्नुपर्दछ। कतिपय मैले तपाईँलाई भनिसकेको छु, म एकचोटि एउटा पास्टर्स मिटिङमा गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ नि ल अब सुरु भयो, ल सुरु गरौँ भने सुरु गर्नुभन्दा अगाडि नै एक घन्टा राजनीतिको कुरा गरेँ। अनि त्यसपछि ल ल ल एकछिन भए पनि गरौँ, हाम्रो सङ्गति छ भनेर सङ्गति सकौँ अनि कुरा गरौँला भनेर हतरम पत्तर सङ्गति सक्ने थाल्ने कुरा गरेँ। अनि त्यसपछि मेरो वचन थियो। अनि त्यसपछि आराधना गर्ने मान्छेलाई पनि छोटो छोटो भन्दै अम्ला यसरी देखाए। त्यसपछि आएर मलाई पनि वचन भन्ने बेलामा पास्टर बा छोटो है छोटो छोटो है छोटो वचन भनेर भने। अनि त्यसपछि छोटो छोटो गएर छोटो छोटो प्रार्थना पनि छोटो छोटो टक्रा टुक्रो सकिहाले। एक दुई घन्टाको आराधना 2 घन्टाको सङ्गति गर्नुपर्ने थियो, 1 घन्टा पनि लागेन, सकिहाल्यो सबै कुरा। सकिसकेपछि नि अब जाने जाने भएर सबै उठ्न खोजे, तर एउटाले राजनीतिको कुरा निकालिहाल्यो। त्यसपछि राजनीतिको कुरा गर्दा गर्दा अर्को 2 घन्टा त्यहाँ राजनीतिको कुरा गरेर बसे, त्यही पनि मान्छे उठेकै थिएनन् जानलाई। प्रियजनहरू हो, आज हामी त्यस्तो गन्थनको कुरा, निष्क्रिय कुराहरू, जीवनलाई खाडलमा लाने कुराहरूको गन्थनमा लाग्यौँ भने एकछिन पनि हामीहरूको समय खेर गएको हामी थाहा पाउँदैनौँ। अनि भनेको मतलब घन्टौँ समय खेर गएको थाहा पाउँदैनौँ। तर परमेश्वरको वचन सुन्नु पर्यो भने 1 घन्टाको परमेश्वरको वचन सुन्नु पर्यो भने 5 चोटि हामीलाई बाहिर टोयलेट जानुपर्ने अवस्था हुन्छ। 5 चोटि तिर्खा लाग्छ, 5 चोटि पिसाब लाग्छ, 5 चोटि खटपटी हुन्छ। प्रियजनहरू, आज कस्तो किसिमको जीवन हामीले जिएका छौँ, आज हामीले छुट्याउनु पर्छ प्रियजनहरू। त्यो चुनौती आज तपाईँलाई र मलाई छ। पावललाई तिमोथीमा भरोसा थियो। पावलले तिमोथीमा भरोसा गरेको थियो किनभने उसको चेला थियो, उसले सिकाएको थियो, तिनले उनीमाथि भरोसा गरेका थिए। पावलले पनि तिमोथीमाथि भरोसा गरेको थियो, तिमोथीले पनि पावलमाथि भरोसा गरेको थियो, किनभने दुवैजनाले परमेश्वरमा मात्र भरोसा गरेका थिए। आज तपाईँ हामीहरू पनि परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुपर्छ प्रियजनहरू हो। तैपनि पावललाई यहाँ थाहा थियो कि प्रलोभनको कति शक्ति छ भन्ने कुरा पावललाई थाहा थियो। त्यसैले पावललाई डर थियो, कतै मेरो तिमोथी परमेश्वरमा एकदम बलियो छ, तर पनि कतै मेरो तिमोथी त्यो प्रलोभनको शक्तिशाली हातले क्याप्चरमा त पर्दैन, उसले के भनेदेखि अपहरणमा त पर्दैन। त्यसैले उसले चेतावनी दिए, पावलले तिमोथीलाई त्यसैले चेतावनी दिए, चेतावनी दिए, फेरि पनि चेतावनी दिइराखेको अवस्था छ। किनकि ऊ त्यो के भने आत्मिक रूपमा बलियो भए तापनि सांसारिक रूपको प्रलोभनले उसलाई तान्न सक्छ, खिच्न सक्छ भनेर उसले पटक पटक चाहिँ के भने चेतावनी दिएको कुरा छ। तिमी खबरदार, त्यस्तो सांसारिक कुराहरूमा नलाग भनेर भनिएको अवस्था छ। त्यसैले आज तपाईँ हामी पनि एकजना पावल होला, एकजना तिमोथी होला, हामी सबैजना प्रभुमा नै भर पर्नु पर्दछ प्रियजनहरू। एकले अर्कालाई चुनौती दिनुपर्दछ। तपाईँ सांसारिक सम्पत्तिमा होइन तर परमेश्वरमा भरोसा राख्ने काम गर्नुहोस्। कसैले भन्न सक्छ म सांसारिक सम्पत्तिमा प्रलोभनमा लागेको छैन, तर त्यो प्रलोभनको शक्ति यति ठुलो छ कि त्यो शक्तिले कुनै पनि बेला तपाईँलाई र मलाई निचोर्न सक्छ, क्याप्चर गर्न सक्छ, एट्र्याक्सन दिन सक्छ, अनि हामी सम्पत्तिको पछि लाग्न सक्छौँ। त्यसैले गर्दा आजको वचनले सम्भवतः तपाईँहरू सबैलाई यसले के गरेको छ, सम्झाएको छ, मलाई सम्झाएको छ, तपाईँलाई सम्झाएको छ, यो भिडियो सुन्ने सबैलाई सम्झाएको छ, फेसबुकमा सुन्नेहरूलाई सम्झाएको छ, युट्युबमा सुन्नेहरूलाई सम्झाएको छ, सबैलाई सम्झाएको छ कि यो संसारमा कमाएको कुनै पनि सम्पत्तिले त्यो खेर जाने सम्पत्ति हो, तर स्वर्गमा प्राप्त हुने सम्पत्तिको लागि हामी दौडधुप गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कठिन परिश्रम गर्नुपर्छ भनेर भनिएको छ। त्यसैले भरोसाको प्रतिबद्धतालाई रक्षा गर्नुपर्छ भनिएको छ। भरोसाको प्रतिबद्ध, तपाईँ हामी भरोसा त गर्छौँ भन्छौँ नि, तर भरोसा त म भरोसा छ, प्रभुमा भरोसा छ भन्छु, तर प्रतिबद्धतै छैन। भरोसा गर्छु भन्छौँ, मान्छे मुखले भन्छौँ, तर व्यवहारमा छैन भन्न खोजेको। भरोसा गर्छु भनेपछि त्यसमा प्रतिबद्ध हुनुपर्छ, लाग्नुपर्छ। म साँच्चै प्रभुमा भरोसा गर्छु भने साँच्चै गर्छु, म त्यसैमा टाँसिएर बस्छु, किनभने तपाईँको भरोसाको प्रतिबद्धतालाई रक्षा गर्ने काम तपाईँको हो प्रियजनहरू हो। त्यसैले सुसमाचार तिमोथी जस्ता पास्टरहरूलाई प्रतिबद्धको विश्वास थियो। तपाईँ आज हामी कति पास्टर छौँ, कति अगुवाहरू छौँ, कति मण्डलीमा जिम्मेवारी लिएर बसेका छौँ भने आज हाम्रो प्रतिबद्धतालाई रक्षा, विश्वासको प्रतिबद्धतालाई, भरोसाको प्रतिबद्धतालाई, मुक्तिको प्रतिबद्धतालाई, यी सबै कुराहरूलाई हामी आफैले के गर्नुपर्नेछ त भन्दाखेरि जोगाउनु पर्नेछ। तर सबै विश्वासीहरूलाई एक हुन आह्वान पनि गर्नुपर्नेछ र सबै त्यो प्रतिबद्धता नत्र भने एक आपसमा टुट्न सक्छ, मण्डली बिग्रिन सक्छ, पवित्र नहुने कुरामा अगाडि बढ्छ, मण्डलीमा विभिन्न प्रकारका शिक्षाहरू आउन सक्छन्, झुट्टा शिक्षा आउन सक्छन्, झगडाका कुराहरू आउन सक्छन्, व्यभिचारका कुराहरू आउन सक्छन्। मानिसहरू मण्डलीमा आउनुको मतलब केटीहरू तरुनीहरू हेर्न भनेर आउँछन्, यो शब्दको लागि सरी भन्दछु। मानिसहरूले त्यस्तै भन्दछन्, त्यहाँ यस्तो हेर्न त आउने भन्दछन्। त्यस्तो किसिमको भनेको मण्डलीलाई नराम्रो दृष्टिले हेर्ने हो प्रियजनहरू। त्यसकारण त्यहाँ जो मान्छे पवित्र भएर जिउँछ भने मण्डली पवित्र हुने कुराहरू छ। त्यसैले गर्दाखेरि हामीहरू परमेश्वरमा भरोसा गर्न प्रतिबद्ध हुनुपर्छ, मानिसमा भरोसा गर्न प्रतिबद्ध होइन, संसारमा भरोसा गर्न प्रतिबद्ध होइन, अनि त्यस्तै गरी सम्पत्तिमा भरोसा गर्ने प्रतिबद्ध होइन, तर हामी भरोसा गर्नुपर्छ त र हामीले के गर्नुपर्छ? विश्वासमा प्रतिबद्ध हुनुपर्छ। आफ्नो विश्वासलाई जोगाउन प्रतिबद्ध हुनुपर्दछ, आफ्नो भरोसालाई जोगाउन, प्रभु येशूमा रहेको भरोसालाई जोगाउन प्रतिबद्ध हुनुपर्दछ। त्यस्तै गरिकन आफ्नो के त भन्दाखेरि परमेश्वरमा आफ्नो हिँडाइकोलाई जोगाउनलाई हामी प्रतिबद्ध हुनुपर्दछ, पवित्र हुनलाई प्रतिबद्ध हुनुपर्दछ, विश्वासयोग्य हुनलाई प्रतिबद्ध हुनुपर्दछ। 41 एपिसोडमा भनेको जस्तै धार्मिक हुनलाई प्रतिबद्ध हुनुपर्दछ, विश्वासयोग्य हुने जीवन तपाईँले जिउनु पर्ने कुरालाई प्रतिबद्ध हुनुपर्दछ। होइन भने के हुनेछ त भन्दाखेरि प्रतिबद्धताको जीवन हुने छैन। त्यसैले धार्मिकतामा प्रतिबद्ध हुने व्यक्ति, भक्तिमा प्रतिबद्ध हुने व्यक्ति, विश्वासमा प्रतिबद्ध हुने व्यक्ति, प्रेममा प्रतिबद्ध हुने व्यक्ति, धैर्यतामा प्रतिबद्ध हुने व्यक्ति, नम्रतामा प्रतिबद्ध हुने व्यक्ति यो संसारकै सबैभन्दा साँचो धनी व्यक्ति हो भन्ने कुराहरू यहाँ स्पष्टसँग लेखिएको छ। धेरै धेरै धन्यवाद दिन्छु प्रियजनहरू हो। अनि आजको वचन यहीँ राख्दछु। आजको वचनले साँच्चै तपाईँहरूलाई निकै चेतावनी दिएको होला भन्ने म महसुस गर्दछु। हुन्छ, सबैलाई धेरै धन्यवाद दिन्छु। जय मसीह, God bless you.